नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, नियमित प्रस्तुतिमा धेरै अन्तरालपछि आज प्रस्तुत भएका छौँ। यो जानकारी गराउनको निमित्त म फेसबुक लाइभ मार्फत जोडिएको छु। यसै बहानामा तपाईँहरूसँग साक्षात्कार पनि हुन्छ र यो एउटा रिमाइन्डर पनि हो। कार्यक्रम सुरुवात हुँदैछ, कार्यक्रम अब केही बेरमा सुरु हुँदैछ भन्ने कुरा तपाईँलाई सम्झाउनको लागि पनि भ्याएसम्मका श्रृङ्खलाहरूमा फेसबुक लाइभ मार्फत तपाईँलाई जानकारी गराउने प्रयास हामी गर्दै आइरहेका छौँ र त्यसैको निरन्तरता हो। दर्शकहरू, आजको कार्यक्रमलाई पनि विशेष बनाउने कोसिसमा छौँ। आजको कार्यक्रममा विशेष गरेर अहिले देश नै यो चिनिया राष्ट्रपतिको भ्रमणले गर्दा त्यही समाचारमा केन्द्रित भएर बसिरहेको परिप्रेक्ष्यमा हामीले त्यस सम्बन्धी एउटा रिपोर्ट कार्यक्रममा प्रस्तुत गरेका छौँ र सम्बन्धित निकायसँग अलिकति केही जिज्ञासाहरू राख्ने, केही जानकारी दिने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। आज केही अलिकति केही सिधा कुरा कार्यक्रमको सुरुवातमा गर्नेछौँ। कतिपय कुराहरू बताउनु पर्ने जरुरी कुराहरू छन्। यद्यपि पाहुनाको स्वागत दिल खोलेर गर्ने हाम्रो संस्कार नै हो, त्यसमा कहीँ कतै कसै कन्जुसाइ पनि नगरोस्। केही प्रश्नहरू छन् जुन हाम्रा प्रश्नहरू हुन्, घरभित्रका प्रश्नहरू छन् र त्यसबारे केही सङ्केत आजको कार्यक्रममा गर्ने कोसिस पक्कै पनि गर्नेछु। र 23 वर्षपछि उच्चस्तरीय भ्रमण हुनु भनेको सामान्य कुरा होइन। नेपालले यदि चाइनाबाट अथवा चीनबाट केही चिज सिक्न खोजिरहेको छ, चाइनाको जस्तै प्रगति गर्न खोजिरहेको छ भने र जसरी नेताहरू अहिले बताउनुहुन्छ चाइनाको प्रगति, चाइनाको उन्नति, चाइनाको विकास अनि विशेष गरेर राष्ट्रपति सी जिनपिङको तारिफमा जति शब्दहरू खर्च गर्नुहुन्छ, यदि हामीले नेपाललाई पनि त्यस्तै बनाउन चाहेको हो भने चाइनाले विकासका लागि अवलम्बन गरेको भ्रष्टाचार मुक्त अभियानलाई निरन्तरता हामीले पनि दिन जरुरी छ। भ्रष्टाचार गर्ने मानिसलाई भ्रष्टाचार प्रमाणित भए चाइनामा के गरिन्छ सबैलाई थाहा छ। चाइनाबाट धेरै कुरा सिक्न चाहनेले यो कुरा सिक्न अत्यन्त जरुरी छ भन्ने मूल मन्त्रलाई मध्यनजर राख्दै आजको कार्यक्रममा केही कुरा बताउने सोच बनाएको छु। यो जानकारी यहाँलाई गराउँ। तर त्यो सँगसँगै कार्यक्रमका नियमित प्रस्तुति पनि छन्। आजको कार्यक्रममा हामी जापानमा रहेका करिब 90,000 नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई थाहा छ र उहाँहरूलाई हामी आज सम्झन चाहन्छौँ। उहाँहरू जापानमा जुन आँधी हुरीले वितण्ड मचाएको छ त्यसबाट सबै सुरक्षित हौँ र विशेष गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चिन्ता हामीलाई सबैभन्दा पहिला लाग्नु स्वाभाविक हो। हामी हाम्रा 90,000का करिबमा भनिएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको विषयमा संवेदनशील छौँ। आज जापानमा रहेका हाम्रा हितैषी मित्र कसैसँग प्रत्यक्ष रूपमा जोडिएर जापानमा रहेका नेपालीहरूको हालखबरबारे जान्ने कोसिस गर्नेछौँ। आधिकारिक रूपमा अहिलेसम्म हामीलाई नेपाली राजदूतावासले, जापान स्थित नेपाली राजदूतावासले कुनै बारे कुनै आधिकारिक जानकारी दिएको अहिलेसम्म जानकारी त प्राप्त भएको छैन। खैर, त्यस्तो जानकारी आएछ भने हामी यहाँलाई जानकारी गराउँला। राजदूतज्यूले, राजदूतावासले त्यस्तो कुनै आधिकारिक जानकारी प्राप्त दिएको अहिलेसम्म त थाहा छैन। हुनसक्छ त्यो जानकारी आएर हामीसम्म नआइपुगेको रहेछ भने पनि कार्यक्रममा स्टुडियो पुग्नु अगाडि केही समय बाँकी छ, म क्रस भेरिफिकेसन पक्कै पनि गर्नेछु र कोसिस हामी गर्नेछौँ। तर समय निकै धर्किसकेको छ, त्यस कारणले गर्दा सबैको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदै हो। त्यसमाथि के भइरहेको छ, कसो भइरहेको छ, सबैलाई चिन्ता लागेको हुनाले हामी अत्यन्त धेरै चिन्तित छौँ। जापानमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति, उहाँहरूप्रति चिन्ता व्यक्त गरेर मात्र हुँदैन, सम्बन्धित निकायलाई ढकढक्याउनु पनि जरुरी हुन्छ भनेर आज प्राथमिकताका साथ 90,000 करिब नेपाली दाजुभाइ दिदीबहिनी रहनुभएको जापान र त्यहाँ आएको हावाहुरीको वितण्डबारेको रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्छौँ र त्यहाँबाट हाम्रा हितैषी शुभचिन्तक प्रत्यक्ष रूपमा कोही न कोही जोडिनुहुनेछ। त्यो सँगसँगै आजको कार्यक्रममा डडेलधुरा अस्पतालको बारेमा, सुदूरपश्चिमको डडेलधुरा अस्पतालको बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ, जहाँ 20 जना डाक्टरको दरबन्दी भनिएको थियो सुरुवातमा र अहिले एकजना मात्र डाक्टरबाट त्यहाँ सेवा लिइरहेका छन् मानिसहरू। सेवा के लिइरहेका छन्, त्यहाँका मानिसहरू अन्यत्र अस्पतालमा जान बाध्य भएका छन्। यो अस्पतालको यस्तो अवस्था किन हुन गयो र विशेष गरेर यो डडेलधुरा अस्पताल यदि यसको इतिहास हेर्ने हो भने सुदूरपश्चिमकै अत्यन्तै नाम चलेको अस्पतालमध्ये हो र जहाँ चाहिँ अहिले चिकित्सक र कर्मचारी नहुँदा सामान्य सेवा दिन समेत यो अस्पताल सक्षम भइरहेको छैन। सरकारले विशिष्ट अस्पतालहरूमा सूचीकृत गरेको अस्पतालमा पर्दछ, तर 20 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको अस्पताल अहिले एकजना डाक्टरको भरमा चलिरहेको छ। त्यसकारणले हामीले आज यस विषयको रिपोर्ट पनि प्रस्तुत गरेका छौँ र अन्य विविध विषयहरू छन् र यही फेसबुक लाइभ मार्फत जापानमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहनु हुन म अनुरोध पनि गर्न चाहन्छु। सुरक्षित रहनुहुनेछ भन्ने कामना पनि गर्न चाहन्छु। हामीलाई थाहा छ, विकसित देशमा त्यहाँ भएका मानिसहरूको सुरक्षाका लागि विशेष पहल गरिन्छ। त्यसमाथि पनि त्यो पहलमा हामी नेपालीहरू कोही नछुटुन्। कोही भर्खरै गएका, भाषा नबुझ्ने नजान्ने नेपालीहरू हुनुहुन्छ भने विभिन्न अभियन्ता साथीहरूले खोज गरेर, बुझेर, जानेर उहाँहरूलाई मद्दत गर्नलाई अघि सर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। जापानमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, प्लिज स्टे सेफ भन्दै म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गर्नको लागि प्रस्तुत हुनेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।